मैले घरमा कलर गरेको देखेको थिएँ, तर आज त रियालिटी रहेछ, यो इमेजिन गरेरै कलर गरेको रहेछ। तर बुवाले चाहिँ खै किन रिस उठाएर गोचे भन्दो रहेछ होइन, गोचेले त धुत्तै हान्थ्यो नि अनि हामीलाई। नभए राजकुमार दाइले भन्थे, ए भाइहरू पनि एक एक ल काम गर्ने भएको छ होइन, एउटा एउटा राख्दा हुन्छ भन्थे। साथीहरू, त्यो दिन चाहिँ पानी परेर चौपाटै भयो। अनि मैले
सबैजनाले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।
हेलो साथीहरू, नमस्ते, जय मसीह। अनि फ्याफुल्ला के के भन्छ यहाँहरू सबैजनालाई झरले सबैजना आराम कुशलै हुनुहुन्छ होला। अनि म पनि आराम कुशलै छु साथीहरू। अनि आज म चाहिँ गोठालो जाँदैछु, फेरि पनि मेरो दैनिक कामहरू चाहिँ गर्दैछु। अनि बिहान चाहिँ बुवाले चलाउनु भयो, म घरमा सोलरहरू ल्याएको थियो। अनि सोलर जोड्नलाई अङ्कलहरू आउनु भएको थियो, अनि त्यसको भिडियो पनि बनाउँछु भनेको थिएँ। सोलर नजोडेको कारणले गर्दाखेरि मेरो भिडियो चाहिँ एकदमै बनाउनेलाई चार्ज भएन, अनि म फुर्सद पनि भएन। त्यो भएको कारणले गर्दाखेरि आज म गोठालो जाँदैछु। अनि गोठालो गएको यसो भिडियोहरू तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु साथीहरू तपाईँहरूलाई। अनि अब दिनचर्याहरू मेरो यसरी नै बितिरहेको छ। It's okay साथीहरू, म तपाईँहरूलाई भिडियोमा निरन्तर दोहोऱ्याइरहेको छु। अनि मेरो दिनचर्याहरू यस्तै बितिरहेको छ। मलाई सबैजनाले मेरो भिडियोलाई हेरेर फेरि पनि सब्सक्राइब गरेर मेरो भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने मैले भरपुर आश गरेको छु। अनि साथीहरूलाई म मेरो भिडियोतिरै दोहोऱ्याउनु छु है त। म चाहिँ घरभन्दा पतिर जङ्गलतिर हुँदै गइसकेको छु। अनि बाख्रा चाहिँ तल तल पनि पुगिसकेको छ। अनि यहाँ सानो पाता यहाँ छ, अनि यता यता छ बाख्राहरू। घाम लागेकोले गर्दा अलि अल्छी अल्छी गर्दैछ चर्नलाई। अनि साथीहरू, अब यो उँधो उँधो लिएर जाने कहाँ पुग्छ बाख्राहरू है त, म तपाईँहरूलाई देखाउनेछु। बाख्राहरू चरिरहेको छ साथीहरू है। अनि म चाहिँ तपाईँहरूको माझमा छु, साथमा छु, बाख्राहरू देखाउँदैछु। अब यस्तै हो बाख्राहरू चराउने होइन, पारी पारी जङ्गलहरू छ। यो साललाई चाहिँ किरा लागेर मरेछ होइन, मरेको त होइन, पात चाहिँ अलिकता बिना पातको देखिएको छ। हो गाईलाई चराउँदै लाली जुवन जान्छ कि हजुर, पात बजाउँदै, पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, जीवन काटियो, पात बजाउँदै लाली जुवन जान्छ कि हजुर, हो गाईलाई चराउँदै। है ल ल ल आइज, ल ल ल ल आइज आइज, यता यता पनि आएछ। सबै अब आफ्नो आफ्नो तरिकाले चढ्दै चढ्दै हिँड्छ बाख्राहरू। अनि म चाहिँ यस्तै छु साथीहरू, बाख्राहरू चराउँदैछु। अनि त्यो बाख्रा चाहिँ बिचरा अलिक त्यसको खुट्टाले राम्रो काम गरिरहेको छैन, त्यही पनि हाम फाल्दै झर्दैछ। ल ल ल आइज, ल ल ल ल। बाख्राहरू यता यता माथि पनि छ, अनि उतातिर छ बढी चाहिँ। म चाहिँ यतातिर आएको छु दुई चारवटालाई यस्तै हुँदै झर्नको लागि। ल ल है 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 ल ल ल। माथि पनि छ साथीहरू है, एउटा सेतो जुम गरेर देखाउँछु त तपाईँहरूलाई। यो बाख्रा हो है त, चल्दैछ। आइज ल ल ल आऊ है ल ल आइज।
ल ल, यसलाई मात्रै पर्खेको। ओइ ल ल, है है, ल ल ल, है है। महान ईश्वर तपाईँको प्रेम अति गहिरो, महान ईश्वर तपाईँको प्रेम अति गहिरो। है ल ल ल, है ल ल ल, है। साथीहरू, बाख्रा चराउँदै चराउँदै यो अस्ति हामीले नै रोपेको धान खेत हो, हाम्रो अङ्कलहरूको पर्छ। अनि यहाँनिर आइपुगेको छु, बाख्रा चाहिँ आइपुगेको छैन होइन। यो धान खेतहरू चारुङ खोलाको धान खेत हो यो। अनि अहिले त हरियो पो भइसकेछ, म त छक्कै परेँ केही दिन अगाडिको। म चाहिँ बाख्रा उ यहाँ बाटो आउँछ, उ यो बाटो, यो बोट भएको बाटो, त्यही भएर मैले चाहिँ नि बाख्रालाई चाहिँ आएर टेकिदिन्छ नि त, खेतको दिल भत्काइदिन्छ अनि माथिबाट ढुङ्गाहरू लडाइदिन्छ अनि खेतमा पर्छ। अनि घरको धनीले, खेतको धनीले, अङ्कलहरूले चाहिँ फेरि मारिहाल्नुहुन्छ। त्यही भएर म चाहिँ यता बाख्रा ढुक्न आएको छु। अब कति बेला आइपुग्छ, उसको टाइममा आउन चाहिँ आउँछ है, स्योरै आउँछ। उता तलबाट बाटो लागिसकेको छ उकालो, मलाई विश्वास छ स्योरै आउँछ भन्ने। त्यही भएर म बसिरहेको छु। अनि माथितिर चाहिँ जङ्गल छ साथीहरू है, अनि ए पारी पनि जङ्गल छ। आकाश पनि कति राम्रो देख्यो, आहा क्लाउड होइन, कुहिरोहरू। यस्तै कलर चाहिँ घरमा पनि गरेको देखाएको थिएँ साथीहरू होइन, ठ्याक्कै यस्तै बनाइरहेको देखाएको थिएँ। यहाँ पनि आज त्यो त मान्छेले इमेजिन त गर्छै, मान्छेले जो नेचरमा नभएको कुराहरूलाई त कसैले पनि बनाउन सक्दैन होइन। त जहाँनिर यो उमा चाहिँ यो अर्थमा चाहिँ बनेको कुराहरू छ नि, त्यही कुरालाई हेरेर इमेजिन गरेर कहीँनिर टाल्दाखेरि राख्दाखेरि त्यो राम्रो हुने। त्यो भएर त मैले घरमा कलर गरेको देखेको थिएँ, तर आज त रियालिटी रहेछ, यो इमेजिन गरेरै कलर गरेको रहेछ। It's okay. म अहिले यतातिर छु, तपाईँहरूलाई देखाउँदैछु। यो चारुङ भन्छ, यता माथि डाँडा हो। अनि माथितिर पनि क्लाउड लागिरहेको छ है, कुहिरो। म पनि लेकतिर जाउँ कि क्या हो माया, के भन्ने अब, म त लेकतिर पो छु हौ माया। चारैतिर कुहिरोले ढाकेर ढकमक्कै छ, तिमी पनि आउने भए आऊ भन्थ्यो होइन। मलाई पनि साँच्चै क्लाउड देख्दा त लेकै जानु मन लाग्यो। अब बोलाउने माया त छैन लेकमा, तैपनि जानु चाहिँ मन लाग्यो। क्लाउडहरू देख्दाखेरि खुब राम्रो लाग्छ, साँच्चै नै राम्रो लाग्यो। मेरो मोबाइलको क्वालिटी एकदमै मैले हाई क्वालिटी राख्दा पनि युट्युबमा चाहिँ लो देखाउँदो रहेछ नि, त्यही भएर अलिक म पिरमा छु, चिन्तामा छु। अब छिट्टै नै म गोप्रो किन्छु होला भन्ने आश गरेको छु, आशभन्दा पनि विचार गरेको छु। अब कसैले दिने भए पो आश गर्नु होइन साथीहरू, कसैले दिँदैनन्, आफैले किन्नुपर्छ। अनि हिरो 10 गोप्रोलाई चाहिँ 71,000 पर्दछ, सबै गरेर 80,000 पर्दछ। त्यसको प्राइस पनि हेरिसकेँ। अब त्यो एउटा बाख्रा बेचेर आउनेवाला छैन, एउटा खसी बेचेर, त्यसलाई चारदेखि पाँचवटा खसी बेच्नुपर्ने हुन्छ। अब त्यो छैन, त्यही पनि अब आशा चाहिँ छ, आशा चाहिँ साँच्चै नै राम्रो छ, आशालाई बचाएर राख्नुपर्छ भन्ने हो रहेछ। बाख्रा पनि आयो साथीहरू है, बाख्रा देख्नुभयो, मेरो निशाना त ठ्याक्कै पऱ्यो नि त नि, ठ्याक्कै बाख्रा आइपुग्यो है। मेरो निशाना त ठ्याक्कै पो हुन्छ त। अब यहाँ त्यहाँभन्दा यता छिर्यो भने त अङ्कलले मारिहाल्नुहुन्छ नि। त्यहाँबाट उसलाई उकालो उकालो लाएर मास्टर लैजानु पर्ने हुन्छ। हो, ठ्याक्कै देख्यो, देख्नु साथीहरू है, मैले हानेको निशाना त ठ्याक्कै भयो। है है, अनुहारमा हानेको छिट्कान त होइन, यो त 25-30 वर्षको अनुभव हो साथीहरू है बाख्रा चराउने। यस्तो मुला बाख्रा चराउँदा त धानबारीमा धान खुवाएर, गाईलाई खुवाएर, अर्मल त अहिलेसम्म ल्याएको छैन मान्छेले, धेरैपल्ट अर्मल चाहिँ टोकिएको। कुटाइ मुला त कति खायो खायो साथीहरू, तपाईँहरूले कतिको खानुहुन्थ्यो? ए हाम्रो त माइलो दाइले हान्थ्यो नि, हाम्रो दाइलाई चाहिँ नमराज हो, हान्नु हान्थ्यो नि त नि। गाला मुला त त्यो के भन्ने, 3 दिनसम्म त है सुन्निन्थ्यो, 2 घन्टा 3 घन्टासम्म त कानै सुन्निन्थेन, त्यो स्वेलिङ हुन्थ्यो अनि कानै ड्यामेज हुन्थ्यो, त्यस्तरी पड्काउनु हुन्थ्यो नि त नि। के गर्नु त नि होइन, अब हुन त गल्ती त आफ्नो पनि हो, त्यही पनि अब त्यत्रो साह्रो त नहान्दा पनि हुन्थ्यो। अब हामी त बच्चा त थियौँ, मुला त्यो 5, 6, 7 वर्षको नानीहरू होइन। अब फेरि तपाईँहरूलाई ताजुब लाग्छ होला, हाम्रो त बोर्डिङ लैजानुपर्छ नानीहरू 5-7 वर्षको त ल्याएर ल्याउनुपर्छ भनेर। तर गाउँघरमा चाहिँ तपाईँहरू को को बस्नु भएको छ है गाउँमा, तपाईँहरूलाई चाहिँ थाहा छ, सानो सानो बच्चालाई पनि काम लाउनु पर्ने हुन्छ, के गर्नु, एउटा बाख्रा हेर्नु भए पनि गाई हेर्नु भए पनि लाउनु पर्ने हुन्छ। अनि दाइ त पछि पहिले पहिले माइलो दाइ र जेठो दाइहरू झगडा गर्नुहुन्थ्यो। अनि माइलो त बिहे गरेको थिएन, जेठो दाइ थियो। अनि बिहे गरेर छुट्टिने कुरा हुन्थ्यो। अनि छुट्ट्यो भनेर त्यस्तै के कुरा हुँदाखेरि अनि नम्बराजले भन्थ्यो, हाम्रो माइलाले, नम्बर राजकुमार दाइले भन्थे, ए भाइहरू पनि एक एक ल काम गर्ने भएको छ होइन, एउटा एउटा राख्दा हुन्छ भन्थ्यो। अनि त्यति बेला चाहिँ सम्झिँदाखेरि पनि कस्तो लाग्छ होइन अहिले। त्यति बेला चाहिँ छक्क पर्छ, के बुझ्नु नसुझ्नु हामी बुझिन्थेन। बाबाआमा दाजुहरू झगडा गरेर रुने कराउने पिर चिन्ता लिने यति त हुन्थ्यो नि हाम्रो काम, त्योभन्दा अरू त के हुन्थ्यो र। ल साथीहरू, बाख्रा आएछ, यहाँ धानबारीमा मैले पस्नु दिइनँ। अब यहाँ मात्रै बसेर हुँदैन, म पर बस्नुपर्छ, त्यहाँदेखि माथिबाट पनि यता आउने सम्भावना हुन्छ। त्यही भएर म बाख्रालाई एउटा दाला घाँस दिन्छु त तानेर। आएछ, आइज ल, ल, आइज, आइज ल, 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 आइज ल, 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 आइज, आइज ल, ल, आइज ल, आइज, आइज ल। बाख्रा आउँदैछ है त साथीहरू, बाख्रा आउँदैछ है त। ल, ल, आइज ल, ल। है, झगडा नगरी खानु, झगडा नगरी खानु, झगडा नगरी खाने ल। झन्नै पो लडियो त है। ल बाख्राहरू झगडा नगरी खान्छ, त्यो उता खाँदैछ। ओह, एउटा चाहिँ फेरि रुखमा पसेको छ, त्यो चाहिँ फेरि यहाँ क्यामेरामा चाहिँ कैद राम्रो छैन, काँडेको काँडा हो, भाँस्यो भने साथीलाई मलाई थाहा छैन है। यस्तो छ साथीहरू है, धान खेत देख्नु हो, यति हो हाम्रो गाउँमा धान कमाउने भनेको। अहिले कसैले पनि कमाउनु छोड्यो हाम्रो गाउँका मान्छेहरूले। अब बाहिर बाहिर खेतहरू हाम्रो पनि थियो, हामीले पनि छोड्यौँ। अनि यो चाली खेत पनि राम्रै छ, सजिलै छ। अनि त्यही भएर त्यो पनि यहाँ सबैले कमाएको छैनन्। भाइ भाइको खेत एकजनाले कमाएको छन्, एउटा दाइले, एउटा आन्टीले कमाएको छ। त्यो फुपूको खेत पनि भाइले कमाइदिएको छ, अनि अङ्कलको खेत पनि, दाइको खेत पनि भाइले कमाइदिएको छ। यसरी कमाएको छ। यहाँ जम्मा 3 घर मात्रै हुन्छ यहाँ अहिले खेत कमाउनु। तर यो खेत चाहिँ कति घर, एक घर, दुई घर, 3 घर, 4, 5, 6 घरको हो के अरे, 6 घरको खेत हो यो। तर यहाँ चाहिँ उसले मात्रै कमाउनु भएको छ, 3 घरले, एक घरले चाहिँ आफै कमाउनु भएको छ, अरू चाहिँ मिलाएर है त। म तपाईँहरूलाई भिडियोमा निरन्तर जोड्दैछु। के गर्नु, गाउँले जीवन यस्तै छ। धान गोड्ने बेला भयो, खुब रहर लाग्छ यस्तो देख्दाखेरि। अब आफ्नो त अलिकति खेत पनि अप्ठ्यारो भएर छोड्यो साथीहरू होइन, अर्को हिसाबले पिर पनि लाग्छ। It's okay साथीहरू, केही छैन है त। म तपाईँहरूलाई निरन्तर भिडियोमा जोडि नै रहनेछु। साथीहरू, त्यो दिन चाहिँ पानी परेर चौपाटै भयो, अनि मैले भिडियो बनाउनै पाइनँ। त्यहाँदेखि म गोठाला जानै सकिनँ, जान पनि भ्याइनँ, पाइनँ। अनि त्यो भएकोले गर्दाखेरि मैले त्यो भिडियोलाई चाहिँ कन्टिन्यू गर्न सकिनँ। म नेक्स्ट टाइम चाहिँ यति राम्रोसँगले बाख्राको सिनहरू निकालेर फेरि भिडियो बनाउने नै छु। यो भिडियोलाई पनि तपाईँहरू सबैजनाले हेरेर माया गरिदिनु भयो अनि मनोरञ्जन लिइदिनु भयो भन्ने मैले आशा गरेँ। साथै तपाईँहरू जो जति घर देश छोडेर परदेश जानुभएको छ नि, तपाईँहरूलाई सानोको यादहरू आयो होला कतिजनालाई। कतिजना निरन्तर काम गर्ने मान्छेलाई त राम्रै लाग्छ, ठिकै लाग्छ होइन, अनि परदेश जाने मान्छेलाई खुब याद आउँछ कि गाउँको भिडियो फोटो हेर्दा, गाउँ देख्दाखेरि अत्यन्तै राम्रो लाग्छ।
दुःख सुख सम्झेर त्यो अतीत पनि, त्यो पहिले पाएको दुःख पनि कति राम्रो जस्तो लाग्ने, दुःख त थियो नि तर पनि त्यो पल राम्रो थियो भन्ने लाग्ने। त्यो भएकोले गर्दाखेरि त्यो दिन मैले भिडियोलाई निरन्तर जोड्न पाइनँ। अनि मैले फेरि गोठालो गएर भिडियोलाई कन्टिन्यू गर्छु भनेको थिएँ, भ्याइनँ। अनि मेरो पत्नी र म यहाँ सँगै बसेर भिडियो बनाएँ। पत्नी चाहिँ त्यहाँ बसिरहेको छ, हेर्छ। अनि म चाहिँ नि यहाँ बोल्दैछु, मेरो पत्नीलाई पनि देखाउनु पऱ्यो भनेर होइन। यसो छिमेकीहरूले पनि देख्दाखेरि पनि होइन, मेरो पत्नी भनेर चिनिराखोस् न, कसैले साइड नहानोस् भनेर त होइन, होइन किन। अनि यो हल्का कमेडी, it's okay है त साथीहरू। ल, आजलाई मेरो भिडियो यति नै हुन्छ। म नेक्स्ट टाइम फेरि तपाईँहरूको माझमा गर्ने नै छु है त, भिडियो कन्टिन्यू गर्नेछु। श्रीमती, लाइक सब्सक्राइब भनिदिनु कि?
Like, subscribe. सबैजनाले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला। धन्यवाद।
मेरो श्रीमतीलाई पनि धन्यवाद छ। अनि मेरो श्रीमती मैले भनेको भन्दा पनि बढी अचेल त मेरो श्रीमतीले भनेको पो मान्नु थालेको छ मान्छेहरूले त। It's okay. ल साथीहरू सबैजनालाई सी you, हामी नेक्स्ट भिडियोमा छिट्टै भेट्नेछौँ है त। ल, I love you.